नत्र भनिदिने।
जित्यो भने पनि म सपोर्टर अर्जेन्टिनाकै हो, हार्यो भने पनि अर्जेन्टिनाकै हो।
ए अँ।
पार्टी चेन्ज चाहिँ हुँदैन।
तर यस्तो हो नि त, तपाईँ चाहिँ अर्जेन्टिनाको समर्थक हो भनेपछि त तपाईँको यदि ऊप्रति एकदम माया प्रेम त्यत्तिकै त्यो आस्था अथवा त्यो किसिमको ऊ थियो भने त तपाईँले जिताउन सक्नु पर्थ्यो नि त। तपाईँ जस्तो एउटा के भन्छ अरे यस्तो प्योर भनौँ न
वेल विसर होइन,
कोसिस गरेको हिजो एउटा विवादास्पद पेनाल्टी दियो, त्यसले चाहिँ हारिहाल्यो।
एकदमै, त्यो त तपाईँले ऊ भगवान्सँग प्रार्थना गर्नु पर्थ्यो नि त दाइ यार। त्यसरी तपाईँहरूको फ्यानको कारणले पनि हारेको हुनसक्छ क्या अर्जेन्टिना।
होइन सक्नु पर्थ्यो नि, नेपालबाट अपिल गर्न सक्नु पर्थ्यो।
हो नि त, अपिल गर्न सक्नु पर्थ्यो।
अपिल पनि गरेन केटाहरूले, भिआरमा गएको भए
तपाईँ अर्जेन्टिनाको समर्थक हुनुहुन्थ्यो हिजोसम्म?
कति राम्रो हिजोसम्म थिएँ म, हारेपछि पार्टी चेन्ज त गरेँ
के यो पुरै दीपक दाईको जस्तो भयो नि त, यो त पक्का यार कपी क्याट जस्तो।
होइन। मलाई यस्तो भयो क्या,
अब हिजोसम्म अर्जेन्टिनाको फ्यान, आज स्पेन उहाँ आउनुभयो, तपाईँले पनि त्यही भन्नुभयो, हिजोसम्म अर्जेन्टिना आज स्पेन।
गरौँ के त नि, अब म जे छु उहाँले त्यही भनिदिनुहुन्छ त, मैले के गरौँ त नि।
तपाईँको थर के हो उहाँ नि?
म नि बराल नै हो,
ल यो त भएन। तपाईँ डिआर बराल होइन?
म नि डिआर बराल नै हो नि सर।
ए भएन यो त यार, यस्तो साह्रै कपी भयो क्या धर्म दाइ यार, यो त आफ्नो पनि मौलिकपन केही निकाल्नु न यार।
अब के गरौँ त नि, अब त्यो डिआर बराल नै भएर होला सायद, होइन त्यही भएर पनि होला।
यसरी त हुँदै भएन नि त।
बालाको
भालाई के ठुलो मान्छेहरूलाई किन ल्याइरहन्थ्यो? तपाईँहरूको दाजुभाइको समस्या हो, सुल्झाउनु न।
सुन्नु, हाम्रो समर्थनको कुरा उहाँलाई थाहा छैन, बुवालाई सोध्नु त एकचोटि।
कुनले जित्छ भन्नु त बुवाले भन्नु।
सोध्नु त,
के
ल भन्नु।
उहाँले सोध्नु भएको छैन कसले जित्दैन, मैले के भन्ने नि।
अहिले वर्ल्ड कप कसले जित्छ?
अनि वर्ल्ड कप कसले जित्दैन जस्तो लाग्छ तपाईँलाई?
जसले गोल हान्दैन उसले जित्छ।
ल।
हो।